लामो समयदेखि अवैध सुन, लागू औषध र विदेशी मुद्रा तस्करीको जालोमा जेलिए पनि नेपालले अहिलेसम्म तस्करीको जालो तोड्न त परे जाओस्, न्यूनीकरणको सामान्य सावधानी समेत अपनाउन सकेको छैन। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 4.5 वर्षमा मात्रै 417 किलोग्राम अवैध सुन बरामद भएको छ। आर्थिक वर्ष 2071-72 मा सबैभन्दा बढी 111 किलो सुन नियन्त्रणमा लिएको प्रहरीले चालू आर्थिक वर्षको पछिल्लो 4 महिनामै 70 किलो 975 ग्राम अवैध सुन बरामद गरिसकेको छ। विमानस्थलबाट बाहिरिएको करिब 34 किलोग्राम बरामद भएको 2 साता नपुग्दै शनिबार काठमाडौँको चौमतीबाट 15 किलो अवैध सुन बरामद भयो। यसअघि पुस 13 गते रसुवाको केरुङ हुँदै काठमाडौँ ल्याइँदै गरेको 7 किलो, पुस पहिलो साता रसुवाको टिमुरेबाट 5 किलो, चैत 17 गते धुन्चेबाट 22 तोला र चैत 14 गते लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रबाट 1 किलो सुन बरामद गरिएको थियो। यी घटनाले केरुङ नाका पछिल्लो समय तस्करीको नयाँ रूट बनेको देखाउँछ। किन बढिरहेको छ त अर्थतन्त्रमा ठूलो प्रभाव राख्ने सुन र विदेशी मुद्राको तस्करीका घटना?
मुलुकको आर्थिक प्रशासनको विसङ्गति, आर्थिक व्यवस्थापनका कमजोरीहरूबाट यस्ता कुरा हुने गर्छन्। यी किन हुन्छन् भन्ने कुराहरू के हुन् भने मूल्यको फरक। नेपाल र भारतको बीचमा सुनको मूल्यमा फरक हुने बित्तिकै तपाईँको पारिपट्टि सुन जान्छ र सधैँ मूल्य मात्रै पनि कारक हुँदैन। सुन चाहिँ कर छल्नको लागि राखिने हुनाले मूल्य बढी नै तिरेर पनि स्थानीय बजारमा नपाउने भयो भने बाहिरबाट सुन ल्याउने गर्छन्। अनि डलर कमाउनेहरूले डलर समानान्तर बजारमा बेच्ने, त्यो डलर प्रिमियमको डलरले चाहिँ अनि सुन ल्याउने र सुनबाट नाफा लिने, यो चक्कर चलिरहन्छ।
पहेँलो धातु सुन मात्रै होइन, प्रहरीले ठूलो परिणामको विदेशी मुद्रा पनि बरामद गर्दै आएको छ। सुन तस्करी बढिरहेको बेला शनिबार करिब 4 करोड 71 लाख नेपाली मूल्य बराबरको विदेशी मुद्रासहित 3 चिनिया नागरिक पक्राउ पर्नुले अवैध मुद्रा र सुन कारोबारीको साँठगाँठ हुन सक्नेतर्फ अनुसन्धान मोडिएको छ। अघिल्लो आर्थिक वर्षमा प्रहरीले 315वटा लागू औषध ओसार पसारको मुद्दा अगाडि बढाएको थियो। प्रहरीको अहिलेसम्मको तथ्याङ्क हेर्दा चालू आर्थिक वर्षमा पनि अघिल्लो वर्षको आँकडा घट्ने देखिँदैन। प्रहरी पनि अवैध मुद्रा, सुन र लागू औषधको तस्करी एउटै सञ्जालबाट भइरहेको छ कि भन्ने आशंकामा पुगेको छ।
हामीले अनुसन्धानलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ जति पनि यो सुनको तस्करीहरू भइरहेको छ, त्यसमा डलर यताबाट जाने अथवा सुन उताबाट आउने लगायतको कुराहरूमा के कस्ता मान्छेहरू इन्भल्भ छन्, यसमा चाहिँ कहाँबाट सुरु भएको छ, यसको सुरुवातदेखि अन्तसम्म को यसको जिम्मेवार छ, त्यो सबै कुराहरू चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ ती सम्बद्ध मान्छेहरूलाई न्यायको कठघरामा लिएर आउने प्रकारले चाहिँ हामीले अनुसन्धान गरेको। योभन्दा अगाडि जसरी भरियाभन्दा पक्राउ पर्यो भन्ने खालको जुन छ नि, त्यो चाहिँ अब यसपालि ब्रिच हुन्छ र हामी यसमा संलग्न सबै मान्छेहरू चाहिँ कानुनको कठघरामा आउँछ।
अवैध धन्दा बढेको रफ्तारमा कारोबारी भने पक्राउ पर्दैनन्। सुरक्षाको घेरै घेरा हुने विमानस्थल र 24 घण्टा सुरक्षाकर्मी तैनात हुने सीमावर्ती नाकाबाट निर्धक्क तस्करी हुनुलाई कतिपय सेटिङलाई कारण मान्छन्। कारोबार जतिसुकै सानो वा ठूलो भए पनि भरिया मात्र पक्राउ पर्ने र मुख्य तस्कर चाहिँ उम्कने मुसो बिरालो यो खेल जारी रहेसम्म तस्करीको यो जालो तोड्न त परे जाओस्, न्यूनीकरण गर्न समेत पनि मुस्किल छ।